हामी आज यता कुलेखानी जलविद्युत आयोजनाको मुनि यता आएको थियौँ। यो कुलेखानी पानी ओभरफ्लो हुँदाखेरि यसले सबै धेरै ओभरफ्लो भएर पानीले पुरै उसलाई काटिदिएको ठाउँ यो। माथि डाँडा काँडा छ, सबै हेर्नुहोस् माथि। यता कुलेखाना तलतिर एउटा फुटबल ग्राउन्ड रहेछ, राम्रो रहेछ। उतातिर टक्क उताबाट अङ्कल हुनुहुन्छ एउटा हिँडिरहनु भयो, उहाँ अलिक छिटो छिटो हिँड्नुहुन्छ, छिटो गइजानु भयो त्यो पर। यहाँबाट यता मकवानपुर हेटौँडा जानलाई यबाट जाँदो रहेछ जङ्गलबाट। जङ्गलबाट झन्डै अझै लाग्छ होला 1.5 घन्टा, 1.5 घन्टामा हेटौँडा पुगिन्छ। यो डाँडो हुँदै यताबाट जान्छ, यता यो माथि डाँडो हामीले ग्राउन्ड हुँदै वायरिङ इलेक्ट्रिकल तारहरू रहेछ यता। यो ग्राउन्ड ठुलो रहेछ, फुटबल ग्राउन्ड दामी रहेछ। यताबाट आएर त्यहाँबाट माथि जाँदो रहेछ हेटौँडा जानलाई। यता यो म हिँडिरहेको लाइन भनेको कुलेखानी जलविद्युत आयोजनाको यो ड्याममा जाने रहेछ। माथि पहिला माथि यतैबाट जाँदो रहेछ। यसलाई रोड पहिला ओभरफ्लो पानी भएर त्यसले पुल भत्काउँदाखेरि त्यसले निर्माण दिन चलिरहेको रहेछ। त्यो भएर यताबाट यो पुरै पानीले पोसालको यस्तो यसरी गरेर रहेछ। यता गाडी हिँडिरहेको छ, हेटौँडाको लागि तेल लिन हिँडिरहेको रहेछ गाडी। निर्माणको लागि काम गरेर आउनुभयो आफूले रमाइलो भइरहेछ। ट्राफिक पनि रहेछ यहाँनिर, ट्राफिक यहाँनिर रहेछ, उहाँ हिँडिरहनु भयो। ट्याक्क हेटौँडा जानलाई यहाँबाट छुटिँदो रहेछ। पहिला चाहिँ म माथिल्लो बाटो यो बाटो रहेछ, अहिले काटेको हुँदाखेरि यताबाट यता घुम्दै उताबाट फेरि माथि त्यो डाँडोमा निस्किँदो रहेछ सोरुङ रोडतिर। यता लाली गुराँस, बाँस, सल्लो सबै पाउँदो रहेछ यतातिर। जस रमाइलो रहेछ। ए त्यहाँनिर रहेछ ट्राफिक चेकिङ। उता बाइक प्रहरी चेकिङ रमाइलो रहेछ। बाँस कुलेखानी एउटा होटल खाजासाजा खानलाई यता यहाँनिर रहेछ। अरू खाजा खाइरहनु भयो, मैले एकछिन यसो भिडियो बनाउनु लागेँ। ल हुन्छ, thank you.